अहिले यतिखेर भगवानले बताउनु भएको जो सही सत्य धर्मलाई देशना गर्न मलाई पनि मौका मिलेछ र साथसाथैमा तपाईहरुलाई पनि सुन्ने मौका मिलिरहेको छ र यो समय मेरो लागि मैले काम लगाउँदैछु एक घण्टा भन्ने चित्तले सुन्नुहोला र सुने मुताबिक बुझ्न पनि सक्नुहोला र बुझे मुताबिक आचरण पनि गर्न सक्दै साथै शान्ति सुख निर्वाणलाई साक्षात्कार गर्न सक्नुहोला भन्दै मित्री अगाडि राखेर जो हिजो कहाँ पुगेको थियो भन्ने याद छ नि? हिजो जो तपाई हामीलाई पछि मैले जो अन्तिम अन्तिम समयमा तपाई हामीले जो परमार्थ यो शरीर सम्पूर्ण कति खण्ड छ अरे? कति खण्ड? यति बेला याद आयो नि कहाँ रोकिएको थियो भन्ने। जो तपाई हामीहरूको पञ्चखण्ड नि कारण बिना उत्पत्ति हुन्छ त? हुँदैन। के र जो कहाँ कहाँ उत्पत्ति हुन्छ भन्दाखेरि छ द्वारमे। कतिमा? छ द्वारमे। आँखा र रूप ठोकियो भने के मन हुन्छ अरे? आँखा र रूप ठोकिए पार देख्ने म। अहिले चाहिँ तपाई हामीहरूको कारण कार्यले मात्रै चलिरहेछ यो संसार। यो संसार भनेको यो शरीर हो है, बाहिरतिर नजानुहोस्। अहिले बाहिरको संसार जान्ने हो कि यो संसारलाई? यो संसार संसार हो नि त शरीर हो। यो संसार कसरी भएको छ भनेर जान्यो भने कसरी तोड्ने भएको नै उपादम दुःख भन्नुभएको छ नि त भगवानले। उत्पत्ति भएको नै दुःख, अनुपाद सुख हो अरे, उत्पत्ति नहुनु नै सुख। अब उत्पत्ति भएको नै थाहा छैन भने अब त्यसलाई तोडेर सुख लिन सकिन्छ त? सकिँदैन। हिजो हो यो जग्गामा अडिएको थियो, याद भयो नि? यसलाई नै अगाडि लिएर जानलाई अब तपाईँलाई अलिकति जो अहिले भगवानको धर्म तपाईँ हामीले सजिलै सुन्न पाएका चाहिँ होइन हो। र त्यस मध्येमा रे अझै चार आर्य सत्य भन्ने चाहिँ नि सुन्न सजिलो छैन। हुन त हामीले चार आर्य सत्य सुनिसकेको हो नि भनेर जो चार आर्य सत्य कहिले पनि पुरानो हुँदैन। यो रे भन्छ नि बर्माले, यो रे कहिले पनि हुँदैन। अहिले हो त्यो चार आर्य सत्यलाई भगवानले जो पापणिक सूत्र जेदे भन्ने अर्थ आउँछ। नेपालीले के भन्छ? पसले होला हो, बुझ्नुहुन्छ पसले भनेको? जेदे भनेको पसले होला मेरो ख्यालमा है। जो अब कौँदै भनेको त व्यापारी होइन त, अहिले कौँदै होइन, जेदे भनेपछि पसले हो जस्तो लाग्छ मलाई क्यारे। अब होला नि त, किनकि नेपाली तपाईँ हाम्रो नेपाली भयो नि, बर्माको शब्दलाई हामीले उल्था गर्न दुःख छ कि छैन? र जेदे भन्ने अर्थ आउँछ। पालीले चाहिँ पापणिक अरे जेदे भन्ने अर्थ आउँछ। जो हाम्रो भाषाले पसले एकखेप सुन्दा त झट्टै आउँदैन नि, दुःख है हामीहरूको। अहिले जो पसले भन्ने बुझ्नुहुन्छ नि, हो त्यो पसले भनेकोमा तपाईँ हामीले कस्तो बुझिन्छ त भन्दाखेरि हो त्यो पसलेले अब काम गर्नुपर्छ कमाउनको लागि है। भगवानले अब त्यो पसलेमा हुने अङ्ग भर अनि हो ती अङ्गले कुशल त्यस्तै बढाउन सकिन्छ भन्ने भगवानले पसलेको उपमा सजिलो बुझ्नको लागि उपमा दिनुहुन्छ नि त। अहिले यहाँ पापणिक सूत्र, के सूत्र अरे? पापणिक सूत्रमा भगवानले हो त्यो पसलेमा हुने अङ्ग हो त्यो पसले भनेपछि अब काम गर्नुपर्छ, दोकानहरू बेच्न होइन हो। त्यो बेच्ने मान्छेले अरे कमाउन मन लाग्छ भने तीन अङ्ग चाहिन्छ अरे। कति अङ्ग? अब यहाँ कतिपय अब आफू व्यापारीहरू इत्यादिहरू हुनुहुन्छ नि होइन त। हो त्यसरी मध्येमा आफूले अहिले आफूले कमाउन सकिएन भने भगवानको देशनामा टाइट गरेर आफूले लोरेछ भने फेर गर्ने भने हुन्छ कि हुन्न? भगवानले आमा खानेर देशना गरिदिनु भएको छ है लौकिकलाई पनि। तर यो पापणीको सूत्र सिर्फ लौकिकलाई मात्रै चाहिँ होइन है। त्यो लौकिकमा हुने अहिले पसलेमा हुने अङ्ग तीनटा भयो भने अरे त्यस्तै अरे भिक्षु यानि भिक्षुनी यानि उपासक उपासिकाहरूमा अरे हो ती अङ्ग जस्तै खालका है, तिनै अङ्ग चाहिँ होइन नि, त्यस्तै खालका अङ्ग तीनटा भयो भने कुशलले परिपूर्ण हुन सक्छ। कुशलले परिपूर्ण भयो भने त शान्ति सुख निर्वाण प्राप्त हुन्छ कि हुन्न? हुन्छ। र हो तिनी अङ्गमा हो त्यो चार आर्य सत्यलाई नि बताउनु भएको छ। र अहिले सुरुमा हो त्यो गर्नुभन्दा पहिला भगवानले यो चार आर्य सत्य रे जो अति दुःख छ रे सुन्नलाई सती सत सूत्रमा भगवानले यो तपाई हामीहरूको काँडा उम्रिने जस्तो खालको भर्खरै चार आर्य सुन्न जान्छु यानि जान्ने जेल गर्छु भन्ने जनक उपमा दिनुभएको छ। सती सत सूत्र दिनको 100 पाली बाण आनाइ खाएको सूत्र वा भाला है, सूत्रको नाम है सती सत सूत्र, जो 100 पाली भाला दिनको अरे। जस्तै कि अब त्यसलाई उपमा भगवानले त्यो सूत्रमा छोटकरीमा भनेको है तपाईँलाई यता चार आर्य सत्य बुझ्ने सक्नको लागि पछि पछि चाहिँ आउनुहोस् है। भगवानले त्यो सूत्रमा हे भिक्षुहरू हो अरे कुनै एउटा व्यक्तिले अरे अब यो चार आर्य सत्यलाई तिमीलाई मैले देशना गर्छु बुझ्नुभयो नि, गर्छु भन्नुभयो नि अरे, अनि मैले सुनाउनको लागि अरे तैँले मलाई यसो गरिदिनु भनेर के लाउँछ त भन्दा दिनको बिहानमा अरे 100 पाली भालाले रोपाई खा सुनाइ खाने व्यक्तिलाई है, अनि दिउँसो पनि 100 पाली रोपाई खान पर्छ, अनि बेलुका पनि 100 पाली भालाले रोपाई खान पर्छ। कति जेल त भन्दा 100 वर्ष बाँचेको समय भरि नै अरे 100 वर्ष पुरै अरे, बुझ्नुभयो नि। 100 वर्षको आयु भएको समयमा आफू 100 वर्ष बाँचेको छ भने 100 वर्ष नै बिहान 100 पाली, दिउँसो बेलुका 100 पाली गरेर दिनको 300 पाली घोपाई खान्छ यदि खा, अनि मैले जो चार आर्य सत्य देशना गर्छु भन्यो भने त्यो देशनालाई खुसी भएर त्यो दुःखलाई हाँसी हाँसिकन सुन्नु अरे, त्यो दुःख भन्न सुहाउँदैन अरे चार आर्य सत्य सुन्नु अरे। किन भन्दा भगवानले अब फिजार्नुभएको छ त्यहाँ डङ्गै, किन त भन्दाखेरि अरे चार आर्य नसुनिकन मरियो यदि, अब चार आर्य सत्य नै जुन जानिएको छैन भने त सुख निर्माण पाइन्छ? भगवानले जो चार आर्य सत्य नसुनी जो सही सत्य दुःख यो जानिँदैन नि त। अब चार आर्य सत्यमा नम्बर 1 मै दुःख सत्य आउँछ हो, त्यो दुःख सत्यमा चार आर्य सत्यलाई नजानी निर्माण पाइँदैन। अनि निर्माण नै पाइएछैन, चार आर्य सत्य जानेर तल्लो स्रोतपन्न ज्ञान नि पाइएछैन सत्य नसुनेर भनी जो अब हो त्यो दुःख हेरी त अब नरक प्रेत अब कति अनमतका संसारमा कति दुःख नभोग पर्ला रे। अघिको व्यक्तिले दिनको 300 पाली बिहान बेलुका दिउँसो 100 पाली घोपेको थोरै हो अरे, त्यो बरु सुख पनि भन्न सकिन्छ अरे त्यो सुन्नको लागि है चार आर्य सत्य। यदि नसुनी मरियो भने त्यसरी घोपाई खाएर मात्र होइन, त्यो एक घोपाई खाएर मर्ने त एक भव मात्रै, बुझ्नुभयो नि। अब चार आर्य सत्य नसुनिकन मरियो यदि भनी अरे, जब टाउको काटाइ खाएर अहिले देख्नुभएको छ नि कुखुरा इत्यादिहरू सम्पूर्ण, अब आफूले नसुनिकन चार आर्य सत्यलाई जानिएन र निर्माण पाइएन भने त त्यस्ता भव कति हुन्छ अनुमान लाग्छ? लाग्दैन। त्यही भएर हो त्यो अघिको चार आर्य सत्य नसुनी बसेको जो संसारलाई हेर्ने हो भने अब भगवानको ज्ञानले त देख्नुहुन्छ नि त, हो त्यो संसारबाट अघिको दिनको 300 पाली 100 वर्षसम्म घोपाई खाएको दुःख त त्यसलाई दुःख भनेर हुँदैन। हो त्यो घोपाई खानु अरे टाँदी रे अरे फाइदा छ, बुझ्नुभयो नि त्यो घोपाई खाएको, बुझ्नुभयो। भन्न खोजेको चाहिँ चार आर्य सत्य सही सत्य धर्म सुन्नलाई जसरी बानी सुन्नु, गुरु सही खोजेर सुनिहाल्नु, सुन्यो भने बल्ल आचरण गर्न सकिन्छ। अनि भगवानले कुन जातकमा है, जातकको नाम याद आएन, एउटा जातकमा पनि आउँछ। जस्तै कि एउटा राजा काश्यप बुद्ध भगवानको समय जो अब शासन सकियो, अनि ती राजालाई थाहा थियो कि भगवान पहिला उत्पत्ति हुनुभएको थियो काश्यप बुद्ध भगवान हो, त्यहाँ भगवानले के देशना गर्नुभएको थियो नि, अब तपाईँ हामीले नभेटेको भए त हुन्थ्यो नि होइन, के देशना गर्नुभएको थियो नि। अब भगवानको देशना भन्ने सम्पूर्ण क्लेश हट्ने देशना हो नि त, दुःख सम्पूर्ण हो। त्यो के देशना गर्नुभएको थियो सुन्न पा कति भएको थियो अरे भन्दाखेरि यो राजदरबार सम्पूर्ण यो राजाको सम्पत्ति अरूले माग्छ भने अनि चार आर्य सत्य यानि अघि भगवानको उपदेश सुनाउँछु, तैँले यो राजा सम्पूर्ण मलाई राजधानी दे भन्नु भने पनि सुन्ने खालको चेतना भएका राजा चित्त है। अनि त्यो चित्तलाई इन्द्रले थाहा पाउँछन्। अनि इन्द्रले जब ठुलो सर्प जस्तो भएर आउँछन् अनि आएर चाहिँ नि भन्छन्, हे राजा तिमीलाई साना गरेका विचार गरेका कतिको यिनलाई सुन्ने मन रहेछ भगवानको देशना चार आर्य सत्य भनेर विचार गर्दा, हे राजा रे तिमी जब अरे तिमीलाई कति देशना सुन्न मन लागेको छ भनेर जो अहिले जो तिमीलाई मैले भन्छु अरे तिमीलाई मैले सुनाउँछु, सुनाउन चाहिँ, तर तिमीले कति सुन्न पाउँछौ भन्दा अरे अब उपमा दिन्छन्। जब अरे तल आ गरेर मुख आ गरेर बस्छ अरे त्यो सर्प है, अनि त्यहाँबाट जब तिमी माथिबाट फङ्गाल अरे अनि झर्दाखेरिको समय बिच्चामा अलिकति त हुन्छ नि होइन, मुखमा नपुग्दै, त्यो बिच्चाको समयमा तिमीलाई मैले भगवानले गरेको देशना गर्छु, सुन्छौ, तिमी राजी छौ भनेर सोधेका। किनकि राजाले त सम्पूर्ण राजधानी सम्पूर्ण मागे नि सुन्छु भन्ने चेतना थियो। अनि पछि हो त्यसरी भन्दाखेरि सुन्छु भनेर नि सुन्छ। भन्न खोजेको चाहिँ ती राजाले बिच्चामा मुखामा झरेको समय यति हो नि होइन, त्यो समयमा मराइ खाएर भए नि सुन्छु। भगवानको धर्म किम्मत भएर हो कि होइन? नभएको किम्मतलाई मैले जबरजस्त किम्मत गराएको होइन है, भरै किम्मत भनेको नि, बुझ्नुहुन्छ नि यो त। किनकि किम्मत जानियो भने बल्ल तपाईँ हामीले त्यसको किम्मत राखिन्छ, बुझ्नुभयो नि। नभए अब सजिलै सुन्न पाइएछ भने सजिलै लिइन्छ। अहिले यही संसारमा नि हेरौँ न, भगवानको शासन नभएको जग्गा अब विदेश इत्यादिहरू छन् नि होइन, त्यो जग्गामा सङ्घ भिक्षुहरू देखेर देशना सुन्न पाउनलाई भने अति दुःख हुन्छ, हुन्छ कि हुन्न? अब यो बर्मा मुलुक जति भाङकाउमा सजिलो छ सुन्न, भाङकाउकाले किम्मत यहाँको भन्दा धेरै राख्छन् कि जस्तो लागेको यो चाहिँ मेरो ख्यालमा। भन्न खोजेको किम्मत जान्यो भने किम्मत राखिन्छ राखिन्न? राखिन्छ। भगवान्ले दिनको 300 पाली भालाले गोपाए खानु, सुन्न सुनाइदिन्छु भन्नु भने सुन्नु अरे। भनेपछि तपाईँ हामीले त्यो भाला त रोपाइ खान परेको छैन नि, परेको छैन भने साँच्ची जरुरत भएको धर्मलाई जरुरत सम्झेर नै सुन्नुपर्छ। चतुनम जो चार प्रकारको अर्य सच्चान यथाभूतम अदसना रे पुनः पुनः संसरन्ति सत्ता संसार सागरे। चतुनम अर्य सच्चानम यथाभूतम अदसना, चतुनम चार प्रकारका आर्यहरूले जान्न पर्ने सत्यहरूलाई, अदसना यथाभूतम जो सही सत्य धर्मलाई जस्तो छ त्यस्तै धर्मलाई, अदसना जान्न बुझ्न नपाएका सत्ता सत्व प्राणीहरू, संसार जो जाति जरा व्याधि मरण बनेको संसारमा रे, दुःख जो दुःखलाई पुनः पुनः घरिघरि पाउँदै घुमिराख्न परेको हुन्छ रे। केलाई नजाने? चार आर्य सत्यलाई जान्नेन भने, त्यही पनि आर्यले जान्न पर्ने है। चार आर्य सत्यलाई जान्नेन भने सत्ता संसार सागरे अरे, संसार रूपी यो सागरमा आफू घुम्दै कहिले डुब्दै कहिले बग्दै, कहिले डुब्दै कहिले बग्दै, डुबेको चार अपायमा सुगतिमा एकछिन बगेको, अनि बगेको समयमा सधैँ बस्न पाउँछु कि भनेर बस्यो भने चार आर्य सत्य नि खोजिन्छ त? खोजिँदैन। भेट्यो भने पनि अघिको जस्तो चेतना राखेर चाहिँ सुन्न सक्ने हुनपर्छ किम्मत। किनकि चार आर्य सत्य जानेन भने दुःख लहर नै लाग्छ, बुझ्नुभयो नि। अब चार आर्य सत्य जानेन भने दुःख छुटकारा भइँदैन। भगवान्ले बताउनु भएको छ नि त, चार आर्य सत्य जसले जाने छैन सही प्रकारले त्यो व्यक्तिले मैले दुःख निभाएँ अब म ढुक्क भयो भन्छ भने त्यो शब्द हुन सक्दैन अरे। जस्तै कि खाँबाहरू इत्यादि नठडाइकन घर बनायो भन्यो भने पत्याउने कुरो हो? होइन। त्यस्तै प्रकारले मैले सही सत्य दुःखलाई अहिले भन्ने चार आर्य सत्यलाई नजानिकन मैले दुःख अन्तिम बनाइसकेँ, मैले काम पास गरिसकेँ भनेका त्यो शब्द हुन सक्दैन अरे। भनेपछि तपाईँ हामीले चार आर्य सत्य जानेकै छैन भने दुःख सकिन्छ त? दुःख नै सकिएको छैन, चार अपाय पनि जतिखेर पनि पुग्न सकिन्छ। चार अपायबाट अलिकति छुटकारा भएर आयो भने नि, यदि भगवान नभएको, उत्पत्ति नभएको समय, भगवानको शासन नभएको समय हो भने त पाप र पुण्य छुट्याउने ज्ञान पनि अङ्गुलीमालाले भन्नुभएको छ होइन। अङ्गुलीमालाले जो भगवान उत्पत्ति नभइकन अरे मनुष्य प्राणीहरूले कुन पाप कुन पुण्य भनेर छुट्याउन सक्ने ज्ञान हुँदैन। त्यो समयमा भयो भने त अब पाप मात्रै गरेर त त्यो अघिको दुःख कति पाइन्छ होला? अघिको 300 पाली भाला खाएकोसँग त तुलना गरेर हुन्छ त? त्यति दुःख हुन्छ भनेर भगवानको ज्ञानले देखेर 300 पाली भाला खान परे पनि सुन्नु, बुझ्नुभयो नि। भनेपछि अहिले तपाईँ हामीले सजिलै सुन्ने मौका मिलेछ कि छैन? त्यसमा धेरै होइन, आफूले सहयोग गर्ने जो बुझाउँदाखेरि पनि आफूले बुझाएको बेलामा साँच्ची होस राखेर ज्ञानले शरीरमा हेर्दै बस्यो भने चाहिँ बुझिन्छ कि बुझिन्न? बुझ्यो भने ज्ञात परिज्ञान भन्ने जो सुनेर बुझ्यो, पढेर बुझ्यो भने आचरण गर्न सकिन्छ। आचरण गरेर बुझ्यो भने त पाहान परिज्ञान भनेर छर्लङ्गै जानेर शान्ति सुख निर्माण साक्षात्कार हुन्छ कि हुन्न? हुन्छ भने आफ्नो लागि ढुक्क हुन्छ। त्यो समय अहिले तपाईँ हामीले पाइरहेका छौँ। पाएका छौँ कि छैनौँ? पाएका छौँ भने साँच्ची आफूले जो कुनै हिरा मोती लिनलाई आफूले कति कोसिस गरिन्छ त्योभन्दा नि किम्मतिलो भगवानको बाणी अहिले तपाईँ हामीले सुन्न पाइएको छ। के सूत्र अरे अहिले आज गर्ने? पापणिक सूत्र। के सूत्र? पापणिक सूत्र। जिदे भन्ने अर्थ आउँछ, बुझ्नुभयो नि? भनेपछि अहिले भगवानले त्यो जग्गामा उपमा दिनुहुन्छ। अब तिही अङ्गै सम्पन्नगतो पापणिको न चिरसेव महन्तम वैपुलतम पापुणाति भोगेसु। भिक्खवे छोरा प्यारा भिक्षुहरू, तिही अङ्गेही तीन प्रकारका अङ्गले सम्पन्नगतो परिपूर्ण भएको पापणीको जो पसले भन्छ हैन, जो जेदे पसलेले जो तीन प्रकारले अङ्गले परिपूर्ण भएको पसले हो भने न चिरसेव महन्तम वैपुलतम, जो समय नठेरिकन अरे झट्टै नै अरे वैपुलतम जो धेरै नै धेरै ठुलो धेरै जो भोगेसु भोग सम्पत्तिहरूलाई पापुणाति प्राप्त गर्न सक्छ रे। पसलेले तीन प्रकारका अङ्गले पुरा भएको पसले हो भने जो भोगेसु भोग सम्पत्तिहरूलाई न चिरसेव जो समय पनि धेरै नलागिकन महन्तम धेरै धेरै सम्पत्तिहरूलाई पापुणाति प्राप्त गर्न सक्छ रे। कति अङ्गले अरे? तीन अङ्गले चाहिँ पुरा हुन पर्छ। कतमानी तिणी, त्यो तीन प्रकारको के हो भन्दा भिक्षुहरू सुन, अहिले चाहिँ उपमा मात्रै दिनुभएको है, अहिले आफूले पनि टाइट गरेर चलाउँदा हुन्छ भगवानको शासन, लौकिक पनि लोकोत्तर पनि आउँछ, तर विशेष चाहिँ अहिले लौकिकलाई मात्रै होइन है, बुझ्नुभयो नि। अघि भनेको तपाईँ हामीहरूको चार आर्य सत्य पनि आउँछ हो, त्यो चार आर्य सत्यलाई बुझेर जो हिजोको लहरमा जोडेर कहाँ जान छ? निर्वाण जानको लागि बुझ्न छ। अनि भगवानले के भन्नुहुन्छ भन्दा नम्बर एकमा चक्षुमा च होति विदुरो च निश्चय सम्पन्नो च रे, तीनटाले परिपूर्ण भएको जो पसले हो भने अरे जेदे, कुन बुझ्न सजिलो छ? जेदे सजिलो छ नि, मैले जेदे नै भन्छु है। अब हो त्यो जेदामा हुने अरे, अब जस्तै कि जेदाको दोकानहरू बेच्न पर्यो भने तीन अङ्गले पुरा छ भने नचिरसेव समय नठेरी धेरै लाग्दैन अरे, महन्तम धेरै धेरै सम्पत्तिलाई पापुणाति प्राप्त गर्न सक्छ अरे। नम्बर एकमा चखुमा च जो कुन समयमा कतिखेर कहाँ के छैन भनेर जान्ने ज्ञान हुनपर्छ अरे व्यापारीमा। अब मालेमा गएर आफूले मालेमा के छैन इत्यादि भनेर जान्यो भने त्यो अब यहाँनिर महँगोमा धेरै आफू यहाँ सस्तोहरू मिल्नेलाई गएर बेच्यो भन्ने हो, त्यो जान्ने ज्ञान छ भने आफूले कमाइन्छ कि कमाइन्न? होइन, त्यो जान्ने ज्ञान छैन, मालेमा गएर बिस्तारा रगहरू बेच्यो भने हुन्छ? बुझ्ने गरी भनेको है, भगवान्ले छुट्याएर त्यसरी बताउनु भएको। चखुमा च होती जो कान कुन कतिखेर आफूले जो कुन जग्गामा के छैन, अब महँगोमा अनि अब ठन्डा टाइम आउन सुरु भयो भनेपछि अब जान्ने व्यक्तिहरू अनि अब चीन मुलुकका छेउछाउ इत्यादिहरूमा अनि अब ठुल्ठुला अब गद्दाहरू इत्यादिहरू कपडाहरू अब त्यहाँ सस्तो हुन्छ, यहाँनिर छैन भन्ने थाहा छ कि थाहा छैन? हो, त्यो थाहा हुने ज्ञानहरू इत्यादि छ भने त्यो व्यापारी यानि त्यो कौँदा चाहिँ नि नचिरसेव महन्तम भोगेसु, जो नचिरसेव समय नठेरिकन महन्तम धेरै धेरै भोगेसु भोग सम्पत्तिहरूलाई पापुणाति प्राप्त गर्न सक्छ अरे। यसलाई मैले धेरै फिजार्दिनँ है, अझ आफैले ज्ञानले फिजार्नुहोस्। अनि अर्को चाहिँ नि विदुरो च जो आफूमा उरिय पनि हुनपर्छ। दोकान खोल्न पर्यो भने पनि अब अल्छी गरेर 8-9 बजे सुत्नेले कमाइ गर्छ, बुझ्नुभयो नि। अब दोकानहरू खोल्दाखेरि पनि उरिय हुनपर्छ, बुझ्नुभयो नि, यति नै बुझ्नुहोस् उरिय। अनि अर्को जो निश्चय सम्पन्नो च जो आफ्नो जो आदरिलो महाजन यानि आफ्नो साथी हुनपर्छ अरे व्यापारीहरूमा। आफ्नो कतिखेर अब जेलले नि सम्पत्ति सक्दिन सक्छ नि त, आफ्नो दिमाग पुगेन अहिलेको ज्ञान छैन भने आफ्नो नोक्सान हुन सक्छ। अनि आगो पानी इत्यादिहरूले नोक्सान भयो भने आफूलाई अब फेरि सहयोग गरिदेऊ न मलाई यति यति अहिले यो नि गरिदेऊ न पछि फेरि दिन्छु भनेर आफूले माग्दाखेरि दिने खालको निश्चय सम्पन्न छ आफ्नो आधारिलो एउटा व्यक्ति चाहिँ हुनपर्छ अरे। हो यो अहिले पसलेमा हुने अङ्ग। यदि तीन अङ्गले पुरा छ भने अरे न चिरसेव अरे समय धेरै लाग्दैन अरे। महन्तम भोगेसु भोग सम्पत्तिहरू धेरैलाई पापुणाति प्राप्त गर्न सक्छ। कतिवटा अङ्ग? चक्षुमा च होति, जो छुट्याएर जान्ने ज्ञान, कुन समयमा इत्यादि, कहाँ कस्तो इत्यादि सम्पूर्ण जान्ने ज्ञान, अनि हुरिय पनि हुनपर्छ। अनि जो निश्चय सम्पन्न हो आधारिलो व्यक्ति पनि भएको हुनपर्छ। आफ्नो सम्पत्तिहरू सक्यो भने फेरि आफूलाई आइएनीहरू हालिदिएर गरिदिने आफ्नो निश्चय हुने जो आधारिलो व्यक्ति हुनपर्छ। कतिवटा अङ्ग? एवमेव खो भिक्खवे भिक्षु, एवमेव यस प्रकारले भिक्षु पनि ती अङ्गै सम्पन्नगतो भिक्षु न चिरसेव महन्तम जो पापुणाति कुशलेसु धम्मेसु। यो जग्गामा चाहिँ भिक्षु यानि जो निर्वाण जाने व्यक्तिहरूलाई सम्पत्ति चाहिँ होइन, अघिको चाहिँ भगवानले उपमा दिनुभएको चलाउँदा नि हुन्छ लौकिकमा, तर त्यस्तै एवमेवको यस्तै प्रकारले तीन अङ्गले सम्पन्नगतो परिपूर्ण भएको भिक्षु यानि निर्वाण जाने व्यक्तिहरू उपासक उपासिकाहरू पनि अरे न चिरसेव महन्तम पापुणाति कुशलेसु धम्मेसु समय नठेरिकन नै कुशलेसु धम्मेसु कुशल धर्महरूले सम्पन्नगतो परिपूर्ण भएर पापुणाति प्राप्त हुन सक्छ। त्यस्तै प्रकारका कति अङ्ग हुनु अरे? त्यो चाहिँ कुशलेसु धम्मेसु कुशल पुण्य पुरा गर्न मन लागेका व्यक्तिहरूमा नि सोही मुताबिक तीन अङ्ग हुनपर्छ। त्यस्तै अब कुन समयमा कहाँ के गर्ने जान्नेलाई चाहिँ त्यो ज्ञानलाई भन्नुभएको चाहिँ होइन, त्यो चाहिँ सम्पत्ति कमाउनलाई मात्रै हो अहिले उपमा। त्यस्तै प्रकारले अरे जो भिक्षुमा पनि अरे के के हो त भन्दा यिनै चक्षुमा च होति विदुरो च, जो निश्चय सम्पन्नो च, जो आँखा हुनपर्छ, हुरिय कोसिस हुनपर्छ, अनि निश्चय सम्पन्न भने आदरिलो व्यक्ति आफ्नो गुरु हुनपर्छ। यो चाहिँ कुशल धेरै गराउने व्यक्तिमा अब भगवानले फिजार्नुहुन्छ। अब जो अघिको व्यापारीमा भन्ने त बुझ्नुभयो नि, कुन समयमा के इत्यादि गर्ने भयो भने त्यो छुट्टै कमाउँछ भने। अब भिक्षुमा चाहिँ सम्पत्ति कमाउने हो त होइन। अनि सम्पत्ति अब योगीहरू नि अहिले सम्पत्ति कमाउनुहुन्छ कि पुण्य भन्दा के कमाउनुहुन्छ? पुण्यको खोजीमा हुनुहुन्छ होइन? पुण्य धेरै भयो भने निर्वाण प्राप्त हुन्छ कि हुन्न? मन सङ्लो भयो भने। अनि भनेपछि अहिले यो पनि चलाउँदा हुन्छ, तर अहिले चाहिँ भगवानले हो त्यस्तो खालको आँखा चाहिँ होइन अरे। कतमञ्च भिक्खवे भिक्षु चक्षुमा च होति, कस्तो खालको आँखा हुनपर्छ भनेर भगवानले सोधेर इदम भिक्खवे भिक्षु, इदम यो जुन भिक्षुमा रे इदम दुःखन्ति यथाभूतम पजानाति अयम समुदयो दुःख समुदयोति यथाभूतम पजानाति अयम दुःख निरोधन्ति यथाभूतम पजानाति अयम निरोध दुःख निरोधगामिनीं पटिपदान्ति यथाभूतम पजानाति भनेर चार प्रकारको ज्ञान हुनपर्छ रे। अब यो चाहिँ साँच्ची निर्वाण प्राप्त गर्ने इच्छा भएका व्यक्तिमा हुने आँखा भनेर त्यो ज्ञानमा ज्ञानलाई भन्नुभएको है, बुझ्नुभयो नि, टेन्जारे गरेर हो। त्यो ज्ञानको आँखा चाहिँ कतिवटा हुनु अरे? कतिवटा? इदम दुःखन्ति यथाभूतम पजानाति, इदम यो चाहिँ दुःख दुःख हो भनेर यथाभूतम जस्तो हो त्यस्तै प्रकारले पजानाति आफ्नै ज्ञानले जान्ने आँखा हुनु अरे। यथाभूतम पजानाति जस्तो छ त्यस्तै जान्न पर्छ। अब एकैछिन जानेर हुँदैन। अब यो सम्पूर्ण यो शरीर नै सम्पूर्ण के सत्य हो? दुःख सत्य भने एकैछिन आफूले समाधि गराएर एकैछिन दुःख सत्य जानेर हुन्छ त? अब एकैछिन मात्रै जान्यो भने त एकैछिनमा सुख सत्य भने जान्यो भने त यथाभूत जान्यो त जान्दैन। अब यहाँ ध्यान बसो अनि समाधि हुन्छ, अनि अलिअलि उत्पत्ति विनाश देखेर दुःख देख्नेले देख्दै नि हुनुहुन्छ होला। अनि कतिपय अब खुट्टा मात्रै दुखेर दुःख भन्ने नि भए नि हुन सक्नुहुन्छ होला नयाँ नयाँमा। अनि त्यहाँबाट यहाँ चाहिँ नि दुःख दुःख हो नि हो नि भनेर अनि खुट्टा दुखेकोलाई आफ्नो विश्राममा गएर खुट्टा पचार्दाखेरि शीतल जस्तो भएर सुख जस्तो हुने पनि भयो भने यथाभूत जानेको हो त होइन। भगवानले अहिले निर्माण जाने अङ्ग अब सुरु हुन्छ है। इदम दुःखन्ति यथाभूतम पजानाति, इदम यो चाहिँ दुःखन्ति दुःख हो भनेर यथाभूतम जस्तो हो त्यस्तै प्रकारले पजानाति जान्ने आँखा हुनपर्छ। अघिको तीन अङ्गबाट अब छुट्टिएर आएको है। फेरि भगवानले आँखा भनेको कस्तो हो त भन्दा नम्बर एकमा फेरि दुःख, यो शरीर के सत्य अरे? दुःख सत्य। दुखेर दुःख सत्य कि अनित्य दुःख सत्य? अनित्यले सताइरहेको दुःख सत्य हो। यो शरीर सम्पूर्ण यत्तिकै तपाईँ हाम्रो कहाँ अब आफूले अनित्यले सताइरहेको दुःखलाई देख्न सकिएन यदि भने पनि साधारण आँखाले हेर्ने भने नि दुःख देखिन्छ कि देखिन्न? छुट्याएर विपश्यनाको आँखाले नदेखे पनि अब सुरुमा त अब आफूले ज्ञान कमजोर छ भने त अब लौकिकको रूपलाई देख्दै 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 आफूले दुःखमा जानुपर्छ नि त, बुझ्नुभयो नि? अहिले एकचोटि विपश्यनाकालाई भनेको होइन है, अब विपश्यना भएको छैन, अब नयाँलाई त नयाँ हिसाबले भन्दै भन्दै विपश्यनातिर जानुपर्छ नि त होइन। अब यदि तपाईँ हाम्रो आँखाले विपश्यना ज्ञानको अनित्यलाई देख्न सकिएन भने पनि साधारण यो शरीरकोलाई हेर्न पर्छ पहिला सुरुकै। अब यो शरीर सम्पूर्ण घिनलाग्दो छ कि छैन? घिनलाग्दो छ। अलछम्म पटिच्छनो नवद्वार महावडो, जो अलछम्म पटिच्छनो महाद्वारो, जो नवद्वारो, जो यो सम्पूर्ण छालाले अलिकति टालेको शरीर छ अरे भित्र के के छ भन्ने अनुमान लाउनुहोस् है, राम्रो केही छ छैन, जान्न पर्छ त्यसरी ज्ञानले है। विपश्यना ज्ञान भइसकेको छैन भने बल्ल आफूले जो अलिअलि समाधि हुँदै हुँदै ज्ञान तेज हुँदै हुँदै अनि जो विपश्यनाको धर्म सुन्ने बित्तिकै बुझ्न सकिन्छ। जो 9 प्रकारका द्वारदेखिबाट नै जो सम्पूर्ण दुर्गन्ध मात्र बगिरहेको छ अनि छालाले अलिकति अब भित्र मासुहरू इत्यादिलाई ढाकेको मात्र छ यो शरीर। अहिले लौकिकको तपाईँ हामीले सिधै देखिन्छ देखिन्न? हो यसरी ज्ञानले पनि आफूले देख्न कोसिस गर्नुपर्छ। साँच्ची ज्ञानले अब आफूले यो शरीर सम्पूर्ण एउटो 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 भगवानले महासतीपठान सूत्रमा पनि जो बताउनु भएको छ नि त, सम्पूर्ण यो 32 कोठालाई नै एउटो एउटो सम्पूर्ण गर्दै जान्नु अरे। केश लोम नख दन्त त्वच भनेर एक एक गरी सम्पूर्ण बताउनु भएको छ। जस्तै कि उपमान दिनुभएको छ, एउटा व्यक्तिले अरे बोरीमा दालहरू इत्यादि मकैहरू सम्पूर्ण हालेको छ भने अरे अब त्यो बोरीलाई खोलेर हातले छाम्दा यो दाल हो, यो मकै हो इत्यादि सम्पूर्ण चिनिन्छ कि चिनिन्न? त्यस्तै यो सम्पूर्ण बोरी रूपी शरीर भएकोलाई, यो शरीर चाहिँ बोरी बुझ्नुभयो नि, बोरी रूपी शरीरलाई खोल्नु अरे पहिला सुरु गाँठो पारेकोलाई, अनि खोलेर आफूले ज्ञानले केश यो कपाल, अनि रोम यो रौँहरू हो, अनि नख यो नङहरू मात्र छ, एउटो एउटो सम्पूर्ण थुपार्ने भने त तानिने छ त, त्यसरी जान्नु अरे भगवान्ले। अनि त्यहाँबाट यो सम्पूर्ण जो तज यो सम्पूर्ण छालाले यसो ढाकेको छ ज्ञानले जान्दा हुन्छ कि हुन्न? भगवान्ले छुट्याएर आएको बोरीमा हात हाल्नेले जान्दा छ अरे नि त, त्यस्तै बोरी स्वरूप भएको शरीरलाई खोलेर जान्नु अरे। अनि दन्त दाँत मात्रै छ, अब दाँत मात्रै, अब छालाहरू इत्यादि नभने दाँत मात्रै कस्तो देखिन्छ, ममा पनि त्यस्तै छ भनेर जान्नु अरे। अनि त्यहाँ मांस यो मासुहरू मात्रै छ भनेर मासु भएको जग्गाहरूलाई आफूले मनन गर्दै यहाँ यो नि मासु, यो नि मासु, यहाँ पनि मासु, तानिने केही छ त? साँच्ची त्यसरी नै अहिले भने जसरी एउटो एउटोलाई जान्यो भने तानिँदैन। अब बाटामा तपाईँ हामीले देखेका मासु जस्तै त हो कि होइन, त्यस्तै मासु मात्रै छ। अनि त्यो मासुलाई निकालिदिने भने हड्डी हड्डी मात्र छ भनेर यसरी एउटो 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 मनन गर्दै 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 पनि जान्नु अरे। यसरी जान्यो भने तपाईँ हामीहरूमा धेरै क्लेश कम्ती हुन्छ कि हुन्न? हुन्छ। भगवानले अन्तिममा ज्ञान मात्रै बढ्दै आउँछ अरे, ज्ञान घट्छ भन्ने हुन सक्दैन अरे। त्यसरी जाने पार यो चाहिँ महासतिपट्ठान सूत्रमा आफूले यसरी जानिँदै जानिँदै गयो भने अन्तिममा इदम दुःखन्ति यथाभूतम पजानाति, यो सम्पूर्ण दुःख मात्रै छ भनेर जान्न सक्ने ज्ञान चाहिँ हुन पर्छ अरे। कहाँ जानलाई? निर्वाण जानलाई। जो वज्रण सूत्रमा पनि वज्रण भिक्षुणीले भन्नुभएको छ नि त, मार्दवले सोद्धा यो सम्पूर्ण के मात्रै छ अरे? दुःख मात्रै छ। दुःखमेव हि सम्भोति दुःख तिष्ठन्ति वेदि च नान्यत्र दुःख सम्भोति नान्य दुःख निरुच्यति। हे मार्देव, मार्देवले अब यो कसले बनाएको इत्यादि इत्यादि सोध्छन्। अनि सोद्धाखेरि वज्रण भिक्षुणीले दुःखमेव हि सम्भोति अरे, सिर्फ यो शरीर दुःख मात्रै छ अरे। बुझ्नुभयो नि? सिर्फ दुःख मात्रै छ भन्ने बित्तिकै सुख छैन भन्ने अर्थ हो कि होइन? अहिले चाहिँ अरहन्तले भन्दै हुनुहुन्छ, तपाईँ हाम्रो कानलाई त अब झट्टै स्वीकार गर्न चाहिँ दुःखै हुन्छ, तर त्यहाँ तलक नपुगे नि निर्वाण पाइँदैन। अघि उपमा भन्नुभयो नि भगवानले अर्को सूत्रमा, जो खामाहरू इत्यादि नभइकन मैले घर बनाएर बसेँ भन्नु भने त्यो पत्याउने कुरो हो। त्यस्तै अरे चार आर्य सत्यलाई नजानिकन निर्वाण प्राप्त गरे भन्यो भने, यानि शान्ति सुख पाएँ, चार अपायको ढोका बन्द गरेँ भन्यो भने त्यो हुन सक्छ? सक्दैन। भनेपछि चार आर्य सत्यमा नमरे के आउँछ? दुःख सत्य। अयम दुःखन्ति यथाभूतम पजानाति, अयम यो चाहिँ दुःखन्ति दुःख भनेर यथाभूतम सही प्रकारले नै पजानाति जान्न पर्छ अरे। दुःखमेव हि सम्भोति दुःख तिष्ठन्ति वेदि च, दुःख भएर अरे दुःख तिष्ठन्ति वेदि च अरे, दुःख मात्रै हुन्छ, दुःख मात्रै अडिएको छ अरे, नमरेकोमा दुःख मात्रै भएको छ अरे। अरूको बारेमा होइन है, अहिले आफ्नो शरीरको बारेमा ज्ञान लगाउनु चाहिँ दुःख मात्रै भएको छ, दुःख मात्रै अडिएको छ अरे। नान्यत्र दुःख सम्भोति नान्य दुःख निरुच्यति, अरू दुःखदेखि बाहेक अरू भएको पनि छैन अनि दुःखदेखि अरू निभ्ने पनि छैन। अडिएको नि दुःख, भएको नि दुःख, दुःखदेखि अरू भएको नि छैन, पछि निभ्ने पनि दुःखै हो अरे। त्यसरी वज्रण भिक्षुणीले भन्नुभएको छ भने तपाईँ हामीले नि ज्ञानले हेर्दा हुन्छ कि हुन्न? अब उहाँहरूले जाने जति अब चार आर्य सत्यलाई उहाँहरूले जान्नुभएको त चार मार्ग ज्ञान, चार फल ज्ञानले जान्नुभएको, अरहन्त ज्ञानले। तर तपाईँ हामीहरू त्यो स्थितिमा नपुगे नि जो उहाँहरू भगवान आर्यहरूका शब्दलाई सुनेर पछिबाट आफूले जान्न कोसिस गर्दा हुन्छ कि हुन्न? हुन्छ। त्यही भएर झट्टै उहाँहरूको जस्तै अब सम्पूर्ण दुःख जान्न त अब अहिले भन्दै गर्ने भन्तेलाई त थाहा छैन होइन, पृथक छन् हो नि त। तर भन्न खोजेको चाहिँ अब कतिपय अरहन्तले भनेको यो सम्पूर्ण दुःख मात्रै भएछ, दुःख मात्रै अडिएछ, दुःख मात्रै निप्छ भन्ने यो हामीले जान्ने सक्ने कुरो होइन भन्दै ताकत झर्छ कि भनेर भनेको है, बुझ्नुभयो नि? पृथकजनको त अब झर्न सक्छ नि त, सक्छ कि सक्दैन? किनकि सुरुकैदेखि परमार्थ देशना मात्रै भएको छ है, आज 8 दिन भइ पनि भइसक्यो र त्यही भएर यहाँ अहिले परमार्थ भन्दै भन्दै अन्तिम विपश्यनामा नि जानुपर्छ। हिजोको लहर बुझ्नुभएको छैन होइन? हो, त्यहाँनिर भन्न खोजेको चाहिँ अहिले भगवान आर्यहरूको जो दुःखलाई यस्तो छ भनेर जानेकोलाई आफूले पछिबाट ज्ञान लगाउँदै जान्न कोसिस गर्दा हुन्छ कि हुन्न? हुन्छ। अहिले त्यही दुःखलाई नै जान्नुपर्छ नि त। विपश्यना भनेको सुख हेर्ने हो कि दुःख? दुःख हेर्ने हो। सुखलाई जान्यो भने के आउँछ? तृष्णा आउँछ। सुख भन्दै अयोनिसो मनस्कार, हिजोको देशना बोल्नुभएको छैन नि, अयोनिसो मनस्कार हुने बित्तिकै पछिबाट तृष्णाले राम्रो इष्ट आरुण हो भन्दै लिने बित्तिकै तृष्णा आउँछ। त्यही भएर अहिले अब सम्पूर्ण यो दुःख मात्रै भएको छ, दुःख मात्रै अडिएको छ, अन्तिममा निम्ने पनि दुःख मात्रै हो भनेर आफूले दुःखलाई अब हेर्दै अब यहाँ हेर्न जानिन्छ नि। अहिले कतिपय आफूले पुराना योगीहरू नि आचरण गर्ने धेरै हुनुहुन्छ, अहिले चाहिँ नयाँलाई पनि सँगसँगै छेगाबाट भनेको है। अनि आफूले यसरी सही सत्य धर्मलाई सुनेर यो सम्पूर्ण यो दुःख रहेछ भनेर दुःखलाई जान्ने ज्ञान भयो भने त त्यो हो त्यो जानेको ज्ञानलाई विपश्यना ज्ञान। विपश्यनाले सुख जान्ने हो त होइन। सम्पूर्ण यो शरीरमा अनित्यले सताइराखेको छ। कति खण्ड छ अरे? 5 खण्ड। 5 खण्डमा रूप खण्ड अनि वेदना। हिजो छोटकरीमा त भने नि मैले, रूप बन्दै बिग्रिँदै बन्दै बिग्रिँदै नयाँ नयाँ भएको रूप, खण्ड भनेको जम्मा भएको भन्दा जो नयाँ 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 उत्पत्तिबाट भएको जम्मा भएको स्वभावलाई रूप खण्ड, पालीले रूप खण्ड भनेपछि तपाईँ हामीले अघि भनिसके नि, जो नयाँ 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 भएर जम्मा भएको। तर त्यसरी जान्दैमा पनि हुँदैन, शरीरमै देख्न सक्नुपर्छ। अनि रूप खण्डमा अलिकति अझै फिजार्ने भने 4 धातु निस्किन्छ। अझै लामो फिजार्ने भने त 8वटा पनि निस्किन्छ, 10वटा पनि निस्किन्छ। त्यता फिजार्ने अहिले गन्जा गोल हुन्छ है, बुझ्नुभयो नि। अहिले चाहिँ पुरानालाई यानि नयाँलाई बुझ्न सजिलो हुने गरी रूपलाई अलिकति फिजार्ने भने कतिवटा निस्किन्छ अरे धातु? 4 धातु। के के निस्किन्छ? पृथ्वी, आप, तेज, वायु भनेर कतिवटा निस्किन्छ? 4वटा। अहिले यहाँ रूपदेखि पृथ्वी भनेको भारी पनि पृथ्वी। यसरी नै अहिले छुट्याएर अहिले भन्दै गरेकोलाई देख्दै सुन्नुभयो भने चाहिँ अहिले छिनमा यानि आफूले आचरण गर्दा बल्ल जानिन्छ है। अहिले ज्ञान लाउँदै सुन्नुहोस्। अहिले मैले भनेको छुट्टो भएछ, अहिले चाहिँ छुटो भएछ कि बुझ्नु न कि भन्ने नि हुन्छ है। पछि पछि चाहिँ बुझ्न कोसिस गर्नुहोस् है। अहिले जो तपाईँ हाम्रो कति खण्ड छ अरे? 5 खण्ड। 5 खण्डमा नमरेको रूप खण्ड हो। त्यो रूप खण्डलाई अलिकति फिजार्ने भने कतिवटा निस्किन्छ? 4वटा। अब योगीहरूले छन त 5 खण्ड छ, अब एकैछिन आफूले नाम खण्ड 4वटालाई निकालिदिनुहोस् आफ्नो ज्ञानले। अब सम्पूर्ण रूपलाई मात्रै एकैछिन मनन गर्नुहोस्। रूप मात्रै छ भने अब मन छैन एकैछिनलाई। अब रूप खण्डमा अलिकति फिजाएर कतिवटा अरे? 4वटा। नम्बर 1मा पृथ्वी। पृथ्वी भनेको पालीले बुझ्नुभयो नि। अब भारी हलुङ्गो हामीहरूको भाषाले, त्यसरी दुईटाले जानेर नि विपसना हुँदैन। विपसनाले जान्ने चाहिँ हो त्यो भारी भएको स्वभाव। अब त्यो स्वभावलाई चलाउने शब्द छ, परमार्थ हो नि त, बुझ्नुभयो नि। हो त्यो चलाउने शब्द नै छैन। अब भगवान्ले त पृथ्वी भनेको नामकरण गरिदिनु भयो, अनि तपाईँ हाम्रो भाषाले भारी हलुङ्गो भन्यो। अब त्यो भारी हलुङ्गोलाई यस्तो हो भन्ने शब्द छ त? मलाई यहाँ भारी भएको छ हेरिदेऊ त भन्दा देखिन्छ? साँच्ची भएको छ कि छैन? हलुङ्गो पनि हुन्छ कि हुन्न? हो त्यो के खण्ड हो? रूप खण्ड। अलिकति फिजार्दा जो रूप खण्ड नै हो पृथ्वी। अनि आप जम्ने बग्ने स्वभाव, जम्ने बग्ने स्वभाव पनि छ कि छैन? अब ध्यान बस्दाखेरि चरप्प समातेको, अनि त्यहाँबाट अब सिँगान बगे जस्तो इत्यादि, आँसु झरे जस्तो सम्पूर्ण एक एक केही न केही त हुन्छ कि हुन्न? अहिले योगीहरू समाधि हुने योगीहरूलाई समाधि हुँदैछ होइन? अब अलिकति विचार गरेर बल्ल भन्नु पर्यो। जस्तै अब आफूले जो 1 घन्टा ध्यान बस्दाखेरि आज 8 दिन भइसक्यो नि, अब आफूले 1 घन्टा ध्यान बस्दाखेरि आश्वास प्रश्वासलाई जान्नुहोस्, जो सास निस्किन्छ पस्छ आफूले जान्यो। अनि त्यहाँबाट जान्दाखेरि नि अब यहाँ दिन प्रतिदिन कर्मस्थान दिइराखेको छ नि, लामो पसे लामोलाई जान्नुपर्छ, छोटो पसे छोटो। अब 4 प्रकारको हुन्छ महासतीपठान सूत्रमा। अनि हो यसरी जसरी आफूले यहाँ भने जसरी जान्दै जान्दै बस्दाखेरि 1 घन्टामा कतिसम्म जान्न सक्नुभएको छ? आधी घन्टा सक्नुभएको छ? 10 मिनट, 10 मिनट आसपास पछाडि जान्न सक्नुभएको छ? अहिले भनेको चाहिँ बुझ्दै हुनुहुन्छ देशना? अब एकचोटि देशनातिर जानु पर्यो, नभए देशना छोडिने भयो। अब किनकि समाधि छैन भने बुझिँदैन है अघिहरू हो, त्यही भएर सोधेको हो। अहिले यसरी आफूमा समाधि चाहिँ कोसिस गर्नुहोस्, कोसिस गर्नुहोस्। हिजो पनि जो अलि छोटकरीमा पिछेमा भनेको थिएँ, अनि त्यतिखेर भोलिलाई समाधि गराउन चाहिँ कोसिस गर्नुहोस्। अब हिजो पनि भन्दा यो समय भन्दा त 24 घन्टा थोकी थिएन हो, त्यतिमा कोसिस गर्नुहोस् पनि भनेको थिएँ। कोसिस त गर्दै हुनुहुन्छ होला, तर अहिले भने जति बुझ्दै हुनुहुन्छ होइन?
कति खण्ड छ अरे तपाईँ हामीहरूको शरीर? 5 खण्ड। मान्छे इत्यादि देव ब्रह्मा जे भने नि छोटकरीमा नाम र रूप मात्रै पञ्चखण्ड मात्र छ। हो त्यसमा रूपखण्डलाई अलिकति फिजार्दा कतिवटा निस्के? चारवटा। जो पृथ्वी अघि भनिसके, आप जम्ने बग्ने स्वभाव आप हो, त्यो शब्द सहित आफूले भएकोलाई नै जान्नुपर्छ है। जम्ने बग्ने इत्यादि सिँगान बगे जस्तो इत्यादि चरप्प समातेको के को स्वभाव हो? आपको स्वभाव हो। त्यो स्वभाव पनि नित्य छ त? अनित्य छ। दुःख भएर दुःख अडिएर दुःख नै निप्छ। सुख छ त? दुःख भएर दुःख अडिएर दुःख नै निप्छ। हो यसरी आप त्यो चम्ने बग्ने स्वभावलाई जान्नुपर्छ। अनि तेज, तातो चिसो, तातो स्वभाव पनि छ कि छैन? तपाईँ हामीहरूको शरीरलाई भन्दैछु है अहिले। अनि तातो भए चाहिँ चिसो पनि छ कि छैन? त्यो के को स्वभाव हो? तेजको स्वभाव। तातो पनि तेज, चिसो पनि तेज हो। त्यो तातो यानि चिसो भएको स्वभावलाई आफूले मात्रै जान्न सकिन्छ नि त, यस्तो भएछ भनेर देखाउने छैन, हेर्न पनि सकिँदैन, हातले समातेर समातिन्छ। अहिले भन्ने परमार्थ चाहिँ नि जो सकिँदैन है, बुझ्नुभयो नि, आफ्नै समाधिले देखिन्छ। अनि वायु घोचान्ने अड्याउने, अब ध्यान बस्दाखेरि आफूले समाधि कोसिस गर्दै बसिएछ, अनि त्यो समयमा आफूलाई घोचाडे जस्तो घोचाडे लड्ने आँटे जस्तो पनि हुन सक्छ। समाधि भएकाले जानिन्छ नि त, घोचाडे घोचाडे लड्ने आँटे कि ठोङ्काले कस्तो देख्ने हुन्, मेरो त सब शरीरै बाङ्गो भएर लड्न आँटे होला जस्तो खालको नि हुन्छ। अहिले भन्दै गरेका स्वभावहरू हुन्छ है, आफूमा भएकै स्वभाव हो नि त। अनि त्यहाँबाट अनि जतिबाट अड्याए जस्तो घोचाडे जस्तो इत्यादि वायुको स्वभाव देखाउँछ। हो ती अहिले भन्ने सम्पूर्ण नित्य छन् कि अनित्य अरे? अनित्य छ। हो त अनित्यलाई अब दुःख भन्ने कि सुख? दुःख हो। त्यो अनित्यले सताइराखेकोलाई हेरेको विपश्यना ज्ञान हो। अनित्यले सताइराखेको, कुनै दुखेर इत्यादि पोलेकोलाई भनेको हो त होइन, त्यो लौकिकको देखाइ मात्र हो। हो त्यो दुःखलाई जानेर निर्वाण जानिन्छ त छैन। अहिले निर्वाण जाने अङ्ग भनेको है मैले। इदम दुःखन्ति यथाभूतम पजानाति, इदम यो अहिले भनिएको परमार्थ दुःखलाई यथाभूतम जस्तो छ त्यस्तै प्रकारले पजानाति आफ्नो ज्ञानले जान्दछ भने त्यो निर्वाण जान सक्छ। बुझ्नुभयो नि? हो तर आफूले रूपलाई जान्यो भने हो त्यो रूपखण्डलाई जानिन्छ। हुन त यो सम्पूर्ण अहिले कारण कार्य जुट्दाखेरि हिजो मैले भने नि, कारण कार्य जुट्यो भने पञ्चखण्ड नै उत्पत्ति हुन्छ। अहिले चाहिँ बुझ्नको लागि अलिकति फिजारेको है। अनि रूपखण्ड अनि त्यसलाई भोग गर्ने वेदना नि छ कि छैन? वेदना पनि दुःखै भएर दुःख अडिएर दुःख नै निप्छ, किनकि अनित्य हुन्छ नि त, एकछिन अड्याएर हुन्छ त। सुखलाई पनि एकछिन अड्याएर हुन्न, सुख वेदनालाई, दुःखलाई नि हुन्न, उपेक्षालाई नि हुँदैन। जब यसरी वेदना जो रूप नयाँ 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 भएको रूपखण्ड, त्यसलाई भोग गरेको वेदना खण्ड, त्यसलाई अब सम्झिने पनि संज्ञा खण्ड, त्यसलाई नयाँ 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 उपकार गर्नलाई गरिदिएको संस्कार खण्ड, त्यसलाई जानेको विज्ञान खण्ड। कति खण्ड उत्पत्ति हुँदो रहेछ? 5 खण्ड। हो यो 5 खण्ड चाहिँ नित्य हो कि अनित्य अरे? कारण बिना नि उत्पत्ति हुन्छ त? हुँदैन। अब छोटकरीमा अलिकति दृष्टि एकैचोटि शुद्ध गर्छु ल। भगवानले जो सहीलाई जान्यो भने अरे सम्मा दृष्टि भनिन्छ होइन त पालीले, सम्मा राम्रो दृष्टि देखेको जस्तो छ त्यस्तैलाई देखिएको भने त्यो सम्मा दृष्टि भनिन्छ। हो त्यो सम्मा दृष्टि भयो भने निर्वाणको बाटो लागो। पछि आउने जो 7वटा मार्गहरू पछि पछि लाग्छन्। भन्न खोजेको अहिले यो अहिले आफूमा सम्मा दृष्टि भनेको सही भएकोलाई देखेको हो। त्यो सही भएकोलाई आफूले देख्यो भने मिथ्या दृष्टिलाई हटाउनलाई खोजिराख्न पर्दैन। सहीलाई जान्यो भने मिथ्या दृष्टि आफै, मिथ्या दृष्टि भनेको नै गल्ती जानेको बुझ्नुभयो नि। अनि सही जान्ने बित्तिकै गल्ती आफै हट्छ। अहिले तपाईँ हामीहरूलाई जो निर्वाण प्राप्त गर्न नसकिएको सम्मा दृष्टिबाट कि मिथ्या दृष्टिबाट? अनि जो चार अपाय पुर्याउने बिउ भन्नुभयो नि मिथ्या दृष्टि। एकैचोटि मैले चाहिँ अहिले यहाँ जो सत्काय सस्व दृष्टि उच्च दृष्टि तिनटै अहिले प्रत्यक्षै शुद्ध गर्नुपर्छ है। सही जान्यो भने दृष्टि आफै हट्छ, सही नजान्नु चाहिँ हट्दैन भने सही जान्न जरुरत छ कि छैन? छ। हो, यो सहीलाई जान्यो भने गल्ती आफै हट्छ। जस्तै उपमा उज्यालो, अब अन्धकार भएको जग्गामा बत्ती बाल्यो भने अन्धकार कहाँ छ भने हटाउन पर्छ? पर्दैन। किन नपरेको भन्दा उज्यालो जाने बित्तिकै आफै हट्छ। मोमबत्ती लिएर गएर कहाँ चाहिँ अन्धकार छ भने खोज्न पर्दैन, बुझ्न उपमा त्यस्तै हो। त्यो त अब सजिलो छ नि भन्दाखेरि उपमा, तर अहिले भन्ने परमार्थ सही जान्यो भने सही जो अहिले तपाईँ हामीलाई जान्न नदिएको मिथ्या दृष्टि हट्छ। मिथ्या दृष्टि उसको मुताबिकले यसै यसै भन्छ नि, यसै यसैले हट्यो भने अन्तिम चार अपायको ढोका बन्द गर्ने सम्म हट्न सक्छ श्रोतवर्ण ज्ञान। अनि पछि सम्पूर्ण चार आर्य सत्यलाई सम्पूर्ण जान्दै जो चार मार्ग ज्ञान चार फर्गन जान्नेसम्म पुग्यो भने सम्पूर्ण दुःख निप्छ भने हो। त सम्पूर्ण दुःख निप्नको लागि तल्लो श्रेणीलाई कटेर जानिन्छ त। एकैचोटि मैले अब सम्पूर्ण काम पास गर्छु, चार आर्य सत्यलाई जान्न पनि जो अरहन्तको जस्तो चार मार्ग ज्ञान चार फल ज्ञानको जानाइले जान्दा छु, जान्ने जेल गर्छु भनेर हुन्छ? हुँदैन। भगवानले जो अहिले भनेको यो दुःखलाई नजानिकन जो श्रोतापन्न ज्ञान हुँदैन। श्रोतापन्न ज्ञान भएन भने सत्रिगामी अनागामी अरहन्त हुँदैन। भनेपछि अहिले तपाईँ हामीले जो भन्दै गरेको जो दुःखलाई जान्न पर्छ कि पर्दैन? अघि भनेको पञ्चखण्ड नै के सत्य अरे? दुःख सत्य। त्यो पञ्चखण्ड नि कारण बिना हुन्छ त? हुँदैन। उत्पत्ति त हामीहरूको छे द्वारमै हुन्छ। कति द्वारमा? छे द्वार के के छन् तपाईँ हामीहरूमा? आँखा कति द्वार छन्? अनि बाहिरका द्वार 6 द्वार के के हो? पुरानाले अघिका जो नयाँलाई ठेर्नु भएन नि त, त्यही भएर उल्टो पाल्टो भयो। अहिले जो बाहिरका जो ठोकिनेहरू पनि 6वटा छन्। अहिले तपाईँ हाम्रो हो त्यो पञ्चखण्ड उत्पत्ति हुनेलाई भन्दैछु है। अनि हो उत्पत्तिको नै थाहा नभए पार त अब त्यसको अनित्यलाई जान्न सकिन्छ? उत्पत्ति नै थाहा छैन भने विनाशलाई जाने भन्नु भने त हुन सक्दैन। कसरी हुन्छ नै थाहा भएन नि त, बुझ्नुभयो नि। पटिच्च समुपादलाई नजानिकन धर्मलाई जानिँदैन। पटिच्च समुपाद भनेको नै कारण कार्य। के को कारण कार्य भने तपाईँ हाम्रो शरीरको कति खण्ड छ अरे? हो त्यो 5 खण्डको कारण कार्य हो। त्यो कारण कार्यलाई छुट्याएर जान्यो भने अनित्यलाई जान्ने विपश्यना ज्ञान हुन्छ। अहिले तपाईँ हामीहरूमा 6 द्वार भित्री बाहिर 6 द्वार, आँखा र रूप ठोकिन्छ, के मन हुन्छ? चक्षुञ्च रूपञ्च पट्टिच उपजन्ती चक्षु विज्ञान अरे तिणम तिङ्कति ती फसो अरे। आँखा र रूप ठोकिएको अरे, पट्टी भनेको जो ठोकिएको हो त्यसलाई अरे ठोकाइदिने चाहिँ फस्स अरे। हो ती तिनवटा जुत्तो भने चक्षु विज्ञान भन्ने देख्ने मन उत्पत्ति हुन्छ। देख्ने मन भन्दाखेरि कति खण्ड उत्पत्ति हुन्छ? 5 खण्ड। अहिले जो तपाईँ हामीहरूमा आँखा र रूप ठोकिन्छ कि ठोकिन्न? राम्रो नि ठोकिन्छ, नराम्रो नि ठोकिन्छ। तर तपाईँ हामीले आँखा र रूप ठोकेर देख्ने मन भएको हो भनेर नजान्दाखेरि मिथ्या दृष्टि गल्ती जानिन्छ नि त। अब राम्रो स्टार हुनु भने राम्रो ठोकिने बित्तिकै मन पर्यो, यानि छोरो मान्छे छोरी मान्छे इत्यादि भनेर लिने बित्तिकै मिथ्या दृष्टिका लहर आउँछन् कि आउँदैन? अनि निर्वाण जाने कि मिथ्या दृष्टिले हो कि सम्मा दृष्टिले? के दृष्टिले हो? सम्मा दृष्टिले हो निर्वाण जाने। चार अपाय जाने मिथ्या दृष्टि। चार अपाय जाने बिउनी बाहिर छ त, त्यही भएर आफूमा भित्र भएकोलाई आफैले हटाउन पर्छ, पछि मरेर हटाउने हो त होइन, अहिले नै हटाए बल्ल पछि हट्छ। जाँदै गएको छैन भने पुगिन्छ त। त्यस्तै अहिले हटाएकै छैन भने आफूले जो चार अपाय ढुक्क भयो भन्न सकिँदैन।
भगवानको धर्म हो त्यो हो नि त। अहिले हटायो भने ढुक्क खाँजा छ भन्छ नि, अलिअलि बर्मा भाषा नि हालिदिएको, आफूलाई ढुक्क खाँजा छ है, मलाई चार उपाय जान पर्दैन, बिउ मैले मास दे भन्ने हो त्यो। यो अहिले मिथ्या दृष्टिहरू हटाउनको लागि समाधि हुने बित्तिकै मिथ्या दृष्टि हट्यो भने आफूलाई आफैले थाहा हुन्छ। हुन त उसको आशय आशय छ है, कतिको मुताबिकले हटाइन्छ। अब सुनेर एकैछिन हो नि हो नि भन्ने हटायो भने त्यो मुताबिकको हुन्छ। अहिले त अब जसरी होस् होस् सहीलाई आफूले त जान्न पर्यो कि परेन? हो यसरी जान्नको लागि आफूले समाधिटी जो आँखा र रूप ठोकेर देख्ने मन उत्पत्ति हुन्छ। पञ्चखण्ड जो आँखा र रूप, रूपखण्ड, त्यसलाई भोग गर्ने छ कि छैन? पहिला सुरु उपेक्षा वेदना भोग गर्ने वेदना खण्ड, त्यसलाई सम्झिने संज्ञा खण्ड, त्यसलाई संस्कार नयाँ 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 देख्न उपकार गरिदिने संस्कार खण्ड, जान्ने विज्ञान खण्ड भनेर पञ्चखण्ड हुन्छ कि हुन्न? हुन्छ। तर यो चाहिँ भगवानले यसरी एउटो एउटो अब तपाईँ हामीले सम्पूर्ण एकैचोटि भगवानकोले भने जसरी नै जान्न त अब सकिन्छ त? अब मन त घरे ततै एक मिनटमा एक खेप भएकोमा भनेपछि अहिले रूप पनि घरे ठाउँ भन्नुपर्छ भगवानको ज्ञानले भन्नुभयो नि। अब त्यसलाई नै सम्पूर्ण जान्न त सकिन्छ त? सकिँदैन। अहिले भने जस्तो आफ्नो ज्ञान मुताबिकले जान्दै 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 गयो भने चाहिँ सम्पूर्ण हट्न चाहिँ सक्छ। भगवानले समाधि त यथाभूतम पजानाति भन्नुभएको, समाधि भयो भने यथाभूत, अहिले भन्ने यथाभूत नाम र रूपको स्वभाव देखिन्छ कि देखिन्न? अनि सही प्रकारले देखियो भने सही, जो अहिले सही जान्यो भने निर्वाण जाने बाटो हुन्छ। अब भगवानले नदेख्न सक्ने भए भन्नुहुन्थ्यो त? समाधि त यथाभूतम पजानाति, अरे समाधि भयो भने यथाभूत जानिन्छ, नजानिने होइन अरे भन्नुभयो नि। आफ्नो मुताबिकको समाधि मुताबिकले जानिन्छ। जति जानिएछ त्यतिलाई हेर्दै गयो भने त विपश्यना ज्ञान भएको भए हुन्छ कि हुन्न? हुन्छ। विपश्यना भनेको नि अझै देख्न पा भन्ने नि हुन हुँदैन नि त, जति देखिएछ त्यति नै जान्ने हो। अहिले अब आँखा र रूप ठोकेर देख्ने मन कति खण्ड? 5 खण्ड। छोटकरीमा नाम र रूप, आँखा र रूप रूप खण्ड, यता वेदना संज्ञा संस्कार विज्ञान नाम खण्ड, नाम र रूप, अनि कारण कार्य, आँखा र रूप कारण, देख्ने मन कार्य, पटिच्च समुपात, पटिच्च समुपात। यसरी जो अनित्यले सताइ रखेको छ तपाईँ हाम्रो शरीरमा छेद्वार नै बुझ्नुहोस् है। यसरी तपाईँ हामीले अनित्यले सताइराखेको दुःखलाई जान्यो भने सहीलाई जान्यो कि जान्एन? अब कसरी चाहिँ नि हट्छ यिनीहरू भन्ने, अहिले हुन त यसरी जान्यो भने हट्छ है। अब कसरी हट्छ भन्दाखेरि अहिले आँखा र रूप ठोकिएर के मन उत्पत्ति भएको अरे? अब दृष्टि हटाउँछु है एकचोटि तपाईँलाई, यसरी हटेको हो भन्दै। हुन त यसरी जान्ने बित्तिकै हट्छ है। अघि उपमा भने नि उज्यालो आउने बित्तिकै अन्धकार हट्छ। कसरी हट्छ भन्दा आँखा र रूप ठोकेर देख्ने मन उत्पत्ति भयो भनेर जान्ने सम्मादिष्टि ज्ञान भयो भने सही भएको सहीलाई नै जान्यो नि त हो। त्यो जान्ने ज्ञान भयो भने फलानो फलाने स्त्री पुरुष देव ब्रह्मा इत्यादि भन्ने छ त हो। त्यसलाई पालीले के दृष्टि भनिन्छ? सत्काय दृष्टि। के दृष्टि? सही जान्दाखेरि आँखा र रूप ठोकेर देख्ने मन, कान र शब्द ठोकेर सुन्ने मन सही मुताबिकले बुझ्न सक्नुहोला। हो यसरी आफूले जो सहीले जान्यो, कारण कार्यले भएको भनेर जान्यो भनेपछि अब फलानो फलानो स्त्री पुरुष भन्ने जान्यो त जानिएन। हो यसरी फलानो स्त्री पुरुष भनेर इत्यादि जानेको चाहिँ मिथ्या दृष्टि। पालीले हो त्यसलाई सत्काय दृष्टि, नभएकोलाई भयो भनेर लेखेको हो नि त, बुझ्नुभयो नि। हुन त आँखा र रूप ठोकेर पञ्चखण्ड उत्पत्ति भएको कुनै मान्छेहरू हो त हो। त्यो ज्ञानले जान्ने बित्तिकै जो कारण कार्यले उत्पत्ति भएको भनेर जो सही देख्ने मनलाई जान्ने बित्तिकै सत्काय दृष्टि शुद्ध हुन्छ। अनि जो सस्य दृष्टि भन्ने कसरी शुद्ध हुन्छ त भन्दाखेरि अब जो सस्य दृष्टि भनेको नित्य छ, दुर्बल छ, बलियो छ, अजमेरी छ, अनासी छ भन्ने सस्य दृष्टि, बुझ्नुभयो नि। अनि अहिले जब आफूले सही जान्दाखेरि अहिले योगीहरूले आँखा र रूप ठोकिएर के देख्ने मन भयो? देख्ने मन भयो कि भएन?
अहिले छ? अहिले छैन। अहिले भन्तेजीले भनेर हो कि साँच्ची नै छैन? अनि नित्य भएको कि अनित्य भएको? अनित्य भएको बिग्रियो कि बिग्रेन? अनि जो सस्स दृष्टि भनेको नित्य छ, ध्रुव छ, बलियो छ भन्ने हो नि त। अहिले आफूले आँखा र रूप ठोकिएर देख्ने मन उत्पत्ति भएको भन्दा सत्काय दृष्टि शुद्ध भयो। अनि नित्य छ कि अनित्य अरे? उपमा एउटा देखाएको है, उनीहरू तपाईँ हामीले सुन्दा देख्दा सम्पूर्ण अनित्य अनित्य भइरहेछ। उपमा अहिले देखियो, अब यो नित्य भएर मात्रै हुने त अर्को यो अहिले रातो ठोक्दा रातो देख्ने मन हुन्थ्यो त? हुने थिएन नि। यो अहिले यो अब कालो देख्ने मन भयो, अहिले छैन। अनि अहिले रातो देख्ने मन भयो कि भएन? अहिले अनित्यलाई जनाएको है। अहिले सस्स दृष्टि कसरी शुद्ध हुन्छ भन्दा अहिले यो अब कालो देख्ने मन भयो, अहिले त्यही कालो देख्ने मन भइराख्ने हो भने नित्य भने त्यसलाई भनेको नि त, बिग्रिन्न भनेको हो। यसरी नित्य भइराखेको हो भन्ने हो भने सस्स दृष्टि बुझ्नुभयो नि। भनेपछि त्यो नित्य छ कि छैन भन्दाखेरि अहिले देख्ने मन भयो कि भएन? अघि कालो देख्ने मन नबिग्रिकन रातो देख्ने मन हुन्छ त? हुँदैन। आँखा र रूप दुईटा ठोकेर देख्ने मन, यसरी हो त देख्ने मन पनि नित्य छ कि अनित्य? प्रश्न भयो। अनित्य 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 अनित्यलाई जानियो भने सस्स दृष्टि नित्य छ ध्रुव छ भन्ने नि हट्यो कि हटेन? जति जान्दैछ त्यति आस्ते आस्ते हट्छ है अघिहरू हो। एकैचोटि अब निर्माणै देख्ने गरी हट्न त सजिलो छ त। अनि अब फेरि आफूले यसरी आँखा र रूप ठोकेर देख्ने मन भएको हो भने सही जान्दाखेरि अर्को उच्छे दृष्टि भन्ने कसरी शुद्ध हुन्छ त भन्दाखेरि अहिले देख्ने मन उत्पत्ति भयो होइन, अनि बिग्रियो, अहिले फेरि रातो देख्ने मन भयो, अहिले रातो आँखा र रूप ठोकिँदा रातो देख्ने मन उत्पत्ति भयो कि भएन? भयो। अहिले छ। अनित्यलाई जान्यो कि जान्दैन? सस्स दृष्टि शुद्ध भयो। अब उच्छे दृष्टि कसरी शुद्ध हुन्छ त भन्दा अहिले अघि नै रातो देखेको थिएँ भन्ने जान्ने मन छ कि छैन? छ होइन, अघि रातो देखेको थिएँ भन्ने। अनि त्यहाँबाट अघि अहिले नयाँ देख्नुभएको कि अघि नै देखेकोलाई हो? अघि नैलाई देखेकोलाई। अनि हो त्यो चाहिँ सर्दै सर्दै अघि नै अघि मैले देखाउँदा मग देखाउँदा रातो ठोकेर आँखा र रूप ठोकेर देख्ने मन भएको थियो। हो त्यो मन चाहिँ गुस्दै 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 गएर रातो देखेको थिएँ भन्थे जी भन्ने पछि भन्ने मन भएको हो त? होइन। त्यो सर्दै सर्दै जाने पनि होइन। अनि सम्पूर्ण फेरि आफै उत्पत्ति भएको हो त? अब अहिले आँखा र रूप दुईटा ठोकिएर उत्पत्ति भएको, बिग्रेर सम्पूर्ण बिग्रेर जाने पनि होइन। अघि रातो उत्पत्ति भएको थियो भन्ने मन छ कि छैन? सम्पूर्ण बिग्रेर कारण बिना यत्तिकै फेरि उत्पत्ति भएको हो त? होइन। फेरि उसले उपकार गरिदिएको हुन्छ। जस्तै उपमा कसरी दिनुभएको भन्दाखेरि अब एउटा पर्वत ठुलो छ भने अब डाँडो यता पर्वत ठुलो छ भने अब यता बिच एउटा व्यक्तिले करायो भने यता पनि अर्को डाँडो छ भने यताबाट एउटा व्यक्तिले हलो भन्दै करायो भने यताबाट नि फेरि आवाज आउँछ कि आउँदैन? यताको आवाज सर्दै गएको हो त? यता हलो भन्ने बित्तिकै बिग्रेको सक्यो कि सकेन? यता फेरि आएको त्यही आवाज हो? होइन, बिग्रियो। बिग्रियो भन्दै जाँदाखेरि सस्स दृष्टि शुद्ध हुन्छ। अनि यताबाट हलो भनेको शब्दले यता अब फेरि उत्पत्ति अघि भएको थियो कि भएको थिएन? यता फेरि आफै यत्तिकै यसले नकराइकन यता भएको हो त? यसको कारण छ कि छैन? यताबाट कराएको कारणले यता फेरि उत्पत्ति भएको, यता यो सरेर गएको पनि हलो भन्दा बिग्रिन्छ बिग्रिन्न? बिग्रियो, नित्य छैन भनेर जान्यो भने सस्स दृष्टि शुद्ध भयो। अनि यतापट्टि फेरि आवाज निस्किन्छ निस्किन्न अरे? निस्केको पनि कारण बिना हो त? अब यो नै करा छैन भने यत्तिकै निस्किन्छ? यसो कारण बिना भएको होइन, उच्च दृष्टि शुद्ध हुन्छ नि त, कारण बिना भएको होइन, यो कारण छ भनेर यसरी जान्यो भने उच्च दृष्टि नै शुद्ध हुन्छ कि हुन्न? हुन्छ। अहिले पटिच्च समुपादमा सुनिराख्नु भएको छ नि, जो सरेर आएको पनि होइन। अब समय अलिकति रहेको छ, फेरि अझै अलिकति पटिच्च समुपादबाट भन्छु। जस्तै अहिले तपाईँ हामीहरूलाई अविद्याले के हुन्छ? संस्कार। अविद्याको कारणले के हुन्छ? अहिले चाहिँ कटोराबाट घुमाइदिन्छु है मैले एकैछिन। अहिले अविद्याको कारणले के हुन्छ अरे?
संस्कार। अब सुनिराख्नु भएको छ तीन प्रकारका संस्कार। संस्कार अविद्याको कारणले भने यता पञ्चखण्ड उत्पत्ति हुन्छ भने अहिले छोटकरीमा घुमाइदिएको है मैले एकैचोटि, ज्ञान चाहिँ लाउनुहोस् है। भने अब यो अविद्याको कारणले संस्कार भएको हो भने यो अविद्या सर्दै आएको संस्कारमा हो। अविद्या भने बुझ्नुहुन्छ नजान्ने मन हो, त्यो नजान्ने मन चाहिँ संस्कारमा सर्दै आएको हो? आएको होइन। सर्दै आएको हो भन्ने सस्स दृष्टि हुन्छ, बुझ्नुभयो नि। अनि अविद्याको बिना यत्तिकै संस्कार पनि भएको हो त? होइन। यत्तिकै मन परे संस्कार भएको हो भन्ने नि उच्छे दृष्टि। त्यस्तै म तपाईँले यसरी फिजार्नुहोस् है 12 अङ्ग सबैलाई। अब संस्कार बिना जो पञ्चखण्ड पनि भएको होइन, संस्कार सर्दै आएको हो होइन। संस्कार सर्दै आएको भन्ने के दृष्टि हुन्छ? सस्स दृष्टि। सस्स दृष्टि। पहिलाको सम्पूर्ण नित्य ध्रुव छ, ऐका पुण्य अपुण्य तिनटै सम्पूर्ण नित्य भएर अहिले सर्दै आएको अहिले यो नाम रूपमा भनेर लिने भने के दृष्टि हुन्छ? सस्स दृष्टि। सर्दै आएको हो त संस्कार। अनि संस्कार बिना यत्तिकै मन परी पाप पुण्य केही नभए यत्तिकै मन परी अहिले पञ्चखण्ड भएको हो त? अतीतको जो कारण संस्कारका कारण छ कि छैन? सरेर आएको होइन भनेर जानियो भने आफूले जो सस्स दृष्टि शुद्ध हुन्छ। अनि यो पञ्चखण्ड कारण बिना भएको होइन, अतीतमा संस्कारको कारण छ भनेर जानियो भने उच्च दृष्टि शुद्ध हुन्छ। अनि यो अविद्या कुनै मान्छे हो त? नजान्ने मन। अनि संस्कार कुनै मान्छे हो? देव ब्रह्मा कुनै कोही हो त? अनि यो पञ्चखण्ड भने विज्ञान नाम रूप सलायतन फस्स वेदना, यो अहिले चक्रबाट। अनि अहिले अब अभिधर्म भन्यो भने रूप वेदना संज्ञा संस्कार विज्ञान पञ्चखण्ड पनि कुनै मान्छे हो त? अहिले मैले फिजारिसकेँ हो, त्यो अब कुनै मान्छे हो? देव ब्रह्मा इत्यादि छोरो मान्छे छोरी मान्छे भन्ने हो त? होइन भनेर यसरी कुनै व्यक्ति कोही पनि घुमाइदिने नि छैन, घुम्ने पनि छैन भनेर सही जान्यो भने नजान्ने मिथ्या दृष्टि, म मेरो स्त्री पुरुष भन्ने सत्काय दृष्टि पनि रहन पाउँछ। सही जान्यो भने गल्ती हट्छ, उज्यालो भयो अन्धकार हट्छ। यसरी शुद्ध धर्मको लहर चलिरहेको छ तपाईँ हामीहरूको यो पञ्चखण्ड, बुझ्नुभयो नि? हो त्यो पञ्चखण्डले आँखा र रूप ठोकिएको पञ्चखण्ड नित्य छ कि अनित्य अरे? अनित्य। अनित्य मात्रै दुःख मात्रै भएको छ। दुःख सम्भोति दुःख मात्रै भएको छ। दुःख तिष्ठन्ति वेदी च दुःख मात्रै अडिएको छ। नान्यत्र दुःख सम्भोति नान्य दुःख निरुज्जति, कुनै दुःख बिना अरू भएर दुःख बिना अरू निभेको भन्ने छैन। सिर्फ दुःख मात्रै हुन्छ, दुःख नै अडिन्छ, दुःख नै निभ्छ। बुझ्नुभयो नि? तपाईँ हामीहरूको शरीर यसरी सम्पूर्ण दुःख मात्रै छ। इदम दुःखन्ति यथाभूतम पजानाति, जो दुःख भएकोलाई सम्पूर्ण आफ्नै ज्ञानले दुःख हो भनेर जान्ने ज्ञान हुन पर्छ। हो त्यो आर्यले जान्न पर्ने दुःख सत्य हो। त्यो दुःख सत्य जान्यो भने बल्ल निर्वाण पाइन्छ। दुःख नै नजानिकन निर्वाण मैले देखेँ निर्वाण पाएँ भन्ने हुन सक्छ? सक्दैन। अघि उपमा नि भनिसके। भनेपछि हो त्यो दुःखलाई आफूले जान्न पर्छ। हो त्यो निर्वाण जानको लागि हो त्यो चार आर्य सत्य हो। यसरी अहिले एउटा दुःख मात्रै हुँदैछ है। हो त्यसरी हो त्यो चार आर्य सत्यलाई जान्नको लागि दिनको कति पाली गोपाई खाने भएर अरे? 300 पाली। 100 वर्षभरि नै 300 पाली गोपाई खाए पनि त्यो देशना सुनाउँछु भने पनि सुन्नु फाइदा छ अरे, त्यो दुःख भन्न सकिँदैन। यसरी आफ्नै बारेको हो नि त दुःख सत्यलाई, आफ्नै बारेको दुःख सत्यलाई जानिएन भने अब पिलो नै थाहा छैन दुःख भनेर भने त्यो पिलो सञ्चाउने इच्छा हुन्छ? हुँदैन। अहिले तपाईँ हाम्रो यो दुःख हो भनेर नै जानिएन भने हटाउन कोसिस हुँदैन। अहिले दुःख हो भनेर सुनाइदिने व्यक्ति भयो भने सुन्नु हो त्यो आर्य दुःख है। सुन्यो भने बल्ल हटाउने कसरी हो भन्ने बाटोलाई पनि चार आर्य सत्यमा मार्ग सत्य आउँछ कि आउँदैन? अरू होइन, यही दुःखलाई इदम दुःखन्ति, जो यही दुःखलाई नै अरे छुट्याएर जान्ने मार्ग सत्य हो। त्यो सत्यलाई नि जो भगवानका आर्यहरूको सुन्न शब्द पाइयो भने पाइन्छ। कुन कसरी हटाउने भन्ने नि बाटो छ कि छैन? हटाउने बाटो छ। हो तिनै अहिले दुःखलाई नि जान्न पर्छ, दुःखलाई बनाउने समुदायलाई नि जान्न पर्छ, निरोध सत्यलाई नि जान्न पर्छ, मार्ग सत्यलाई नि जान्न पर्छ। हो त्यो अघि भनेको पापणिक सूत्रमा पनि भगवानले इदम दुःखन्ति यथाभूतम पजानाति अयम दुःख समुदयोति यथाभूतम पजानाति, कुन चाहिँ दुःख बनाउने कारण हो भन्दै सही प्रकारले जान्नु अरे। अयम दुःख निरोधन्ति यथाभूतम पजानाति, यो चाहिँ सही दुःख निभेको हो भनेर नि जान्न पर्छ अरे। अनि अयम यो चाहिँ दुःख निरोध पटिपदान्ति यथाभूतम पजानाति, यो चाहिँ नि दुःख निम्ने, अघि भनेका दुःख है निम्ने बाटो हो भनेर जान्ने ज्ञान हुन पर्छ। भगवानले आँखा कस्तो हो भन्दाखेरि हो यसरी चार आर्य सत्यलाई देख्ने आँखा हुन पर्छ। कहाँ जानलाई हो? यो आँखा नभई निर्वाण पुगिँदैन। अहिले भनेको दुःखलाई बुझ्नुभयो होइन? दुःख मुताबिकलाई यिनी सम्पूर्णलाई बुझ्न पर्छ। जो निरोध सत्यलाई नि जान्न पर्छ। निरोध सत्य दुःख निभेको, त्यसमा सुख सत्य भन्ने छ? ज्ञानले छुट्याउनुहोस् है। चार आर्य सत्यमा यो दुःख सत्य अनि समुदय सत्य दुःख बनाउने अनि दुःख निभेको, त्यो अयम सुख सत्य भन्ने छ? छैन। दुःख निभेको शान्ति जो अहिले निर्वाण अनि दुःख निभाउने मार्ग हो। त्यसलाई आफूले ज्ञान लगाएर छुट्टो भन्दा छुट्टो सुनिहाल्नु अरे। अघिका राजाकोलाई फेरि ल्याउनुहोस् त, आ गरेर बसेकोमा घुस्ता फङ्गालेर पस्दाखेरिको बिच्चाको समयमा सुन्ने चित्त थियो भने तपाईँ हामीले नि कति कोसिस गरेर सम्पूर्ण उसको असैले त जान्ने गरी अन्तिम छुट्याएर भगवान्ले नि अब धर्मचक्रमा नि भन्नुभएको छ नि होइन, एउटोमा ती तीन प्रकारले जान्नु, दुःख भन्दै जान्नु, अनि यो दुःख हो भनेर जान्न पर्छ भनेर नम्बर एकमा जान्नु, अनि जाने भनेर नि जान्नु, जानी सके भनेर नि पुग्न पर्छ। तर अहिले आफूले चाहिँ सुरुमा दुःख हो भनेर त जान्न पर्यो कि परेन? त्यो अब दुःख हो भन्ने नजानिकन दुःख जाने भन्नेमा पुगिन्छ त? अनि दुःख जानिसके भनेर नि पुगिन्छ त? पुगिँदैन। सुरुमा अब आफूले उसको उसको मुताबिकले जान्दै जान पर्छ। अन्तिममा सम्पूर्ण जानिसके भन्नेमा पुग्यो भने जो तल्लो स्रोतपन्नले जान्ने जतिको दुःखलाई जान्यो भने चार अपायको ढोका बन्द हुन्छ। बुझ्नुभयो नि? यसरी आफूले दिन प्रतिदिन जो अहिले भनेको धर्मलाई आफूले मनन गर्दै दिन प्रतिदिन समाधिलाई चाहिँ कोसिस गर्नुहोला भन्दै आजको धर्मदेशनालाई नै यहीँ समाप्त गर्दछु।